हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा 24 घण्टामा 80 कोरोना संक्रमित थपिए, 121 जना डिस्चार्ज। उपचार गराउन भारत जानु परेकोमा बाबुराम भट्टराई लज्जित। काङ्ग्रेस क्रियाशील सदस्यता छानबिन समितिले पेशागत जिम्मेवारी तोक्यो। सुनको जलहरी राख्नु अघि पशुपतिनाथमा क्षमा पूजा गरिने, भारतबाट बोलाइए 25 ब्राह्मण। र मकवानपुरमा प्रहरी टोलीमाथि आक्रमण, प्रहरीको जवाफी फायर। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 80 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 2,73,431 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 1494 रहेको छ। पछिल्लो 24 घण्टामा थप 121 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 2,69,876 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानका अस्पताल तथा होम आइसोलेसनबाट संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो। पछिल्लो 24 घण्टामा कुनै पनि कोरोना संक्रमितको निधन नभएको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 2061 छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले उपचारका लागि भारत जानु परेकोमा आफू लज्जित र दुखित रहेको सामाजिक सञ्जाल मार्फत बताउनु भएको छ। भट्टराई आज बिहान उपचारका लागि भारतको नयाँ दिल्ली प्रस्थान गर्नुभएको थियो। नेपाली दूतावासको अतिथि कक्षमा बसेर गोतलिँदै गर्दा आफू लज्जित र दुखित भएको उहाँले बताउनु भएको छ। 21औं शताब्दीमा शरीरको कुनामा पलाएको ट्युमर सामान्य कि घातक हो छुट्याउन नसकेर विदेशमा छु, सामान्य नागरिकको के होला, उहाँले ट्विटरमा लेख्नु भएको छ। साथै उहाँले आफ्नो स्वास्थ्य लाभको कामना गर्नुहुनेलाई धन्यवाद दिनुभएको छ। पेटमा समस्या देखिएपछि थप उपचारका लागि उहाँ नेपाल वायु सेवा निगमको जहाजबाट नयाँ दिल्ली जानुभएको भट्टराईका प्रेस सल्लाहकार विश्वदीप पाण्डेले जानकारी दिनुभएको छ। पाण्डेका अनुसार नेता भट्टराईलाई न्युरो इन्डोक्राइनको ट्युमर भएको आशंका गरिएको छ। नेपाली काङ्ग्रेस क्रियाशील सदस्य छानबिन समितिले पेशागत जिम्मेवारी तोकेको छ। समितिको आइतबार बसेको बैठकले नेताद्वय आनन्द प्रसाद ढुङ्गाना र जीवन परियार प्रदेश नम्बर 1 र 2 को जिम्मेवारी दिएको छ। बागमती र गण्डकी प्रदेशको जिम्मेवारी श्यामकुमार घिमिरे र प्रदीप पौडेललाई सुम्पिएको छ। कल्याण कुमार गुरुङ र योगेन्द्र चौधरीले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको सदस्यताको अध्ययन गर्ने भएका छन्। छानबिन समितिले पार्टी केन्द्रले तोकेको मितिमा क्रियाशील सदस्य नामावलीको सूची केन्द्रमा पठाउन जिल्ला कार्य समितिसँग अनुरोध गरेको छ। समितिले केन्द्रीय कार्यालयमा सचिवद्वय प्राध्यापक डाक्टर पराजुली प्राविधिकतर्फ र अधिवक्ता केशव रिजाल प्रशासन र निर्णय प्रक्रियातर्फ सचिवमा नियुक्त गरेको छ। छानबिन समितिको कार्यविधिलाई आवश्यक संशोधन र परिमार्जन गरी मस्यौदा पेश गर्ने जिम्मेवारी सचिव केशव रिजाललाई दिएको छ। क्रियाशील सदस्यको नामावली, प्रमाणित सूची, सदस्यता शुल्क, सहयोग रकम सहितको सबै विवरण पठाउन निर्देशन मातहतका कार्य समितिलाई निर्देशन दिएको छ। पशुपतिनाथ मूल मन्दिरको ज्योतिर्लिङ्ग मुनि सुनको जलहरी राख्नु अघि चाँदीको जलहरी मर्मतका लागि क्षमा पूजा सुरु भएको छ। क्षमा पूजा गर्न दक्षिण भारतबाट 25 ब्राह्मणलाई आमन्त्रण गरिएको छ। क्षमा पूजामा 96 नेपाली ब्राह्मण गरी शनिबारदेखि 121 ब्राह्मणले शिव र शक्तिको आराधना सुरु गरेको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिए। आगामी बुधबारसम्म क्षमा पूजा हुनेछ। रणबहादुर शाहको शासनकालमा राखिएको चाँदीको जलहरी जीर्ण भएर जल, पञ्चामृत लगायत पशुपतिनाथलाई चढाएका सामग्री चोइएर भित्रसम्म पुग्ने गरेको थियो। वर्षौंदेखि गर्न नसकिएको मर्मत गरी त्यसमाथि सुनको जलहरी राख्नु अघि क्षमा पूजा सुरु गरिएको हो। वर्षौंदेखि राखिएको चाँदीको जलहरी हटाउने भनी भइरहेको प्रचार प्रसार गलत रहेको कोषले जनाएको छ। चाँदीको जलहरी मर्मत गरी त्यसमाथि सुनको राख्न लागि हो। सुनको जलहरी निर्माण पनि सुरु भइसकेको कोषले जनाएको छ। एक हप्तासम्म सुनको जलहरी राख्ने गरी काम भइरहेको छ। पशुपति क्षेत्रमै कालीगढ राखेर नेपाली सेनाको सुरक्षा सहित सुनको काम भइरहेको छ। मूल मन्दिरको जलहरी सुनको बनाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले रु 30 करोडको सुन नेपाल राष्ट्र बैंक मार्फत उपलब्ध गराएको छ।
सुनको जलहरी बनाउन 108 किलो सुन लाग्नेछ। गत माघ 12 गते पशुपतिनाथमा लाखबत्तीसहित विशेष पूजा गर्न पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले सुनको जलहरी राख्न कोषलाई रु 30 करोड बजेट दिन संस्कृति मन्त्री भानुभक्त ढकाललाई निर्देशन दिएका थिए। मूल मन्दिरको छाना र बसाहामा पनि सुनको लेप लगाउने गरी काम भइरहेको छ। यसका लागि करिब 34 किलो सुन लाग्ने अनुमान गरिएको छ। रु 30 करोड बाहेकको रकम कोषले आन्तरिक स्रोतबाट बेहोर्ने जनाएको छ। र मकवानपुरमा बरामद 18 क्विन्टल गाँजा जलाएर फर्किरहेको प्रहरी टोलीमाथि स्थानीयले आक्रमण गरेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गरेको छ। इलाका प्रहरी कार्यालय नेवार पानीबाट खटिएको टोलीलाई राक्सीराङ गाउँपालिका 1 कुपिनटारमा आक्रमण भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीबाट 2 राउन्ड हवाई फायर गरिएको प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले जानकारी दिनुभयो। प्रहरीको कारबाहीमा बाधा पुर्याएको भन्दै राक्सीराङ 1 का 43 वर्षीय कान्छालाल रुम्बालाई नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। लुकाई राखिएको 18 क्विन्टल गाँजा प्रहरीले बरामद गरेको थियो। सो गाँजा नष्ट गरी कार्यालयतर्फ फर्किने क्रममा स्थानीयले बाटो अवरुद्ध गरी प्रहरीको गाडी र प्रहरीमाथि आक्रमण गरेको मकवानपुर प्रहरीले जनाएको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा 24 घण्टामा 80 कोरोना संक्रमित थपिए, 121 जना डिस्चार्ज। उपचार गराउन भारत जानु परेकोमा बाबुराम भट्टराई लज्जित। काङ्ग्रेस क्रियाशील सदस्यता छानबिन समितिले पेसागत जिम्मेवारी तोक्यो। सुनको जलहरी राख्नु अघि पशुपतिनाथमा क्षमा पूजा गरिने, भारतबाट बोलाइए 25 ब्राह्मण। र मकवानपुरमा प्रहरी टोलीमाथि आक्रमण, प्रहरीको जवाफी फायर। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।